अरूको निम्ति प्रार्थना गरिदिन्छ, परमेश्वरको काम गर्छ, उसले काम गरेर मेहनत गरेर खान्छ, परमेश्वरलाई प्राथमिकता दिन्छ, परमेश्वरलाई समय दिन्छ है। हामी चाहिँ जीवित परमेश्वरका छोराछोरी हौँ, हामी जीवितै छौँ, बाँचेको होइन। अब म तपाईँहरूलाई के अरे उपवासको विषयमा भन्छु है त। उपवासको विषयमा हामी चाहिँ उपवास बस्छौँ, अनि त्यहाँबाट अनि कसैले भोक लाग्यो भन्छ, कसैले के लाग्यो भन्छ। हो, त्यो दुष्टले त धेरै बाधा ल्याउँछ, भोक लाग्ने बनाइदिन्छ। आज विश्वासी दिदीबहिनी दाजुभाइहरूको बिचमा दुष्टले के ल्याएको छ? ग्यास्ट्रिक ल्याएको छ। ग्यास्ट्रिक उपवास नबस्नुहोस् भन्ने विश्वासीहरूलाई हुन्छ है, धेरै जस्तो चाहिँ नन क्रिस्चियनले हुँदैन, फेरि विश्वासीहरूलाई। आज दिदीबहिनी विश्वासी धेरै विश्वासीहरू हस्पिटलमा हेर्नुहोस्, नन क्रिस्चियन धेरै छैन, क्रिस्चियन धेरै छ। किन त? परमेश्वरको आज्ञा भङ्ग गरेर हिँडेको कारणले गर्दाखेरि है। हामी उपवास बस्दैनौँ, आज्ञा पालन गर्दैनौँ, सभा दिन पालन गर्दैनौँ, दश अंश हामीले टाइममा दिँदैनौँ, अनि के अरे एक रोप के अरे 4 आना जग्गा हामीले के अरे 8 लाखमा बेच्यो भने हामीलाई त्यहाँबाट 50,000 दिन्छौँ, अनि त्यो अनुसारको दिँदैनौँ है। अनि त्यसपछि 10,000 पैसा आए पनि हामीले 10,000बाट 1,000 हामीले छुट्याएर दिन सक्दैनौँ, 1,000को सट्टा हामीले 200 रुपियाँ 300 रुपियाँ दिन्छौँ। कतिजना त्यस्तो देखेको छ मैले, हामीले चाहिँ त्यस्तो देखेको छ है। हामी चाहिँ उपवास बस्यो भने हामी के गर्छ त? उपवासले चाहिँ शैतानको बन्धनलाई बाँध्छ, शैतानलाई बाँध्छ उपवास। नेहेमियाले एज्राले के गर्छ? उपवास बसेर तिनीहरू चाहिँ धुरु धुरु रोएर के अरे उहाँहरूलाई के अरे बाँधेको छ, दुश्मनहरूलाई बाँधेको छ, अनि यो के भन्छ उनीहरूको विरोधीहरूलाई बाँधेको छ। किनभने विरोधी चाहिँ आज हाम्रो विरोधी को हो त? दुष्ट शैतान हो, तिनीहरूलाई बाँधेको छ। आज चाहिँ हाम्रो विरोधी चाहिँ दियाबलस हो। त्यतिखेरको विरोधीहरू चाहिँ मान्छेहरू चाहिँ अर्कै थियो। अनि धुरु धुरु रोएर पश्चाताप गरेर परमेश्वरसँग शक्ति मागेर उनीहरूले उपवास बसेर परमेश्वरसँग प्रार्थना गरेर विरोधीहरूलाई बाँधेको छ उपवासले। नहमियाको 1 अध्यायको 4, एकजना पढ्छ नानी। नहमियाको 1 अध्यायको 4, एस्तर 4 अध्यायको 16। एस्तरले के गर्यो त? 3 दिन 3 रात पानी नपिकन उपवास बसेर आफ्नो जातिलाई बचायो। हामीले पनि 3 दिन 3 रात पानी नपिएकन उपवास बस्यो भने आफ्नो जातिहरूलाई, नहमिया 1:4, अधुरो परिवारले उद्धार मुक्ति पाउँछ हामीले उपवास बसेर। अनि हामी उपवास बस्यो भने के गर्छ? भोक लाग्छ धेरै, कतिखेर उपवास सिद्धिने होला, कतिखेर खाउँ। अनि त्यतिखेर चाहिँ अनि शैतानले चाहिँ हो मैले यही खोजेको थियो भन्छ, त्यसपछि अनि अल्छी लगाइदिन्छ, पढ, अल्छी लगाइदिन्छ।
यो सुसमाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गरिरहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भनेँ, हे परमप्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालना गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ।
उपवासले के गर्छ त? हाम्रो जीवनमा नम्रता ल्याउँछ। उपवासले हाम्रो जीवनमा सुधार ल्याउँछ। उपवासले चाहिँ हाम्रो के अरे जीवनमा जागृति ल्याउँछ। अनि पश्चातापको हृदय तोडिएको आत्माहरू ल्याउँछ उपवासमा चाहिँ है। उपवास चाहिँ हामीले चाहिँ एकदम खाँचो पर्छ, हामी उपवास बस्नुपर्छ। कोरिन्थीको पुस्तकमा, पहिलो कोरिन्थीको पुस्तकमा 9 अध्यायको 27 पनि लेखेको छ है, आफ्नो शरीरलाई कठोरता साथ है बसमा राखेको त्यहाँ पावलले भनेको छ। उपवासले चाहिँ हामीलाई अब के अरे भनौँ न, अब एउटा उदाहरण, एउटा जवान मान्छे रे, अब त्यो जवान मान्छेलाई त सबैले मन पराउँछ केटीमा, त्यो जवान केटाहरूलाई त केटीले धेरै मन पराउँछ नि, यो त राम्रो छ, ह्यान्डसम छ भन्छ, सबैले मन पराउँछ। तर उसलाई चाहिँ बसमा राख्नको लागि उसले के गर्नु पर्यो त? उसले आफ्नो शरीरलाई बसमा राख्नको लागि चाहिँ उपवास बसेर हटाउनु पर्यो पावललाई त है। उपवासमा शक्ति छ, उपवास र प्रार्थनामा धेरै शक्ति छ, पश्चातापमा शक्ति छ, किनभने विनम्रमा चाहिँ शक्ति छ। किनभने के अरे मत्तीको त्यहाँनिर पनि लेखेको छ नि त नि होइन, शुद्ध हृदय हुनेहरूको त्यहाँनिर सबै उपवास विषय मात्रै लेखेको छ। अनि त्यहाँनिर यूहन्नाको पुस्तकमा त्यहाँ हेऱ्यो भने, मत्तीको पुस्तकमा हेऱ्यो भने तपाईँको चेला चाहिँ उपवास बस्दैन, यूहन्नाको चेला चाहिँ उपवास बस्छ भनेर भनेको छ। अनि यहाँनिर प्रभु येशूले के भन्नुभएको छ? के दुलासँगै हुँदा हुँदा कसैले उपवास बस्छ भनेको छ। तर दुला जब छोडेर गएपछि उपवास बस्नैपर्छ, किनभने उपवास भनेको अर्थ चाहिँ शोक गर्ने हो, परमेश्वरसँग शोक गर्ने। जब हामी परमेश्वरसँग शोक गर्छौँ नि तब हामीले शक्ति मिल्छ।
उहाँ त हाम्रो शरीरमा हुनुहुन्न त, उहाँ त आत्मामा मात्रै हुनुहुन्छ। अनि उहाँको लागि हामी जहिले पनि उहाँसँग हामीले शोक मनाउनुपर्छ। उपवास चाहिँ एउटा शोकको चिन्ह पनि हो। विनम्र, हामी चाहिँ जब हामी उपवास हामी प्रभुसँग विनम्र हुन्छौँ। तर प्रभुसँग मात्र होइन, मान्छेसँग विनम्र हुनुपर्छ। मान्छेसँग त तँ छाट कि म छाट भनेर घमण्ड गर्नु थाल्यो भने त हामीले इनाम पाउँदैन हामीले त। मत्ती 12 अध्यायको 24मा पनि आफूलाई इन्कार गर्नु, उपवास भनेको चाहिँ आफूलाई आफूले इन्कार गर्नु हो है। भजन सङ्ग्रहको 53 के अरे 35को 13मा उपवास बसेर दाउद राजाले चाहिँ आफूलाई दीन बनायो भनेको छ है। भजन सङ्ग्रह के अरे भजन सङ्ग्रह 69को 10मा म रुँदा उपवास बस्दा, म रुँदा उपवास, म रोएँ, म उपवास बसेँ भनेको छ। उपवास बस्दाखेरि हामी रुनुपर्ने रहेछ, पश्चाताप गर्नुपर्ने रहेछ, त्यत्तिकै उपवास सुनाइ नहुँदो रहेछ। यहाँ त रोको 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 मात्रै छ। यहाँ दाउद राजा पनि रोको रे, पावल पनि रोको रे, यहाँ एजरा पनि रोको रे, नमिया पनि रोको रे। मैले त धेरै लेखेर ल्याएको छैन, धेरै छ उपवासको विषयमा है। मर्कुस 2 अध्यायको 19 र 20मा पनि छ, प्रेरित 14 अध्यायको 23मा पनि छ। तपाईँले नोट गरेर लानुहोस्, घरमा पढ्नुहोस्। यहाँनिर तपाईँहरू पढ्दाखेरि तपाईँहरूले सुन्नु सक्नुहुन्न। 2 कोरिन्थीको 11 अध्यायको 27मा, ए यहाँ छैन के अरे, यहाँ मात्रै हो, यति मात्रै हो कोरिन्थी। 2 कोरिन्थीको 14को 23मा, प्रेरित 14को 23मा, 2 कोरिन्थीको 11को 27मा, व्यवस्था 8 अध्यायको 3मा। पुरानो करारमा पनि त व्यवस्थामा पनि त उपवास बसेर भोक र प्यासामा परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई चाहिँ नम्र बनाउनु भयो। प्रभु येशूले पनि उपवास बसेको छ नि है। अनि हामीले चाहिँ उपवास बस्दाखेरि चाहिँ आफ्नो खुसीले उपवास बस्छ। अनि शैतानले चाहिँ खा खा खा, केही नै हुँदैन, यति खान्छ के हो, कोही चाहिँ फलफुल खाएर आउँछ टन्न। एकजना बहिनी आउनुहुन्थ्यो, अहिले आउनुहुन्न। अनि उपवास बसेछ भन्छ छ अरे। अनि त्यहाँबाट त आत्मामा त देखाइरहेछ, यो त टन्न खाएर आएको छ, तिमीले के खायो त, पवित्र आत्मा त देखाउँदै हुनुहुन्छ भन्छ, स्याउ सुन्ता अरे है, आत्माले त देखाइरहेछ। अनि त्यसरी खाएर आउँछ त्यो नन क्रिस्चियनको सिस्टम त्यो चाहिँ। प्रभु येशूलाई पनि त उपवासको बेलामा भोक तिर्खा लगाइदिएको थियो शैतानले। शैतानले चाहिँ शरीरको विषयमा चाहिँ प्रभु येशूलाई परीक्षा गर्दै थियो, तर प्रभु येशूले चाहिँ आफू के अरे पिताको इच्छा विपरीत त्यो ढुङ्गालाई रोटी बना भनेर शैतानले अराएको बेलामा चाहिँ उहाँले रोटी बनाएको भइदिने पिताको इच्छा विपरीत काम गर्नुहुन्थ्यो। अनि उहाँ चुक्नुहुन्थ्यो, तर उहाँ चुक्नु भएन, उहाँ जित्नुभयो। वचन चलाउनु भयो। हामीले वचन खानुपर्छ, वचन मनन गर्नुपर्छ, वचन पढ्नुपर्छ। वचन शक्तिशाली छ। मान्छेहरू के अरे चर्चमा बस्छ, वचन प्रचार गरिरहेको बेलामा बाहिरभित्र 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 गर्छ। वचनलाई आदर गर्नुपर्छ, वचनलाई एकदम इज्जत गर्नुपर्छ। यो परमेश्वरको यो बाइबल त येशू ख्रीष्टको शरीर उहाँले छोडेर जानुभएको हो नि। वचनलाई के अरे बाइबललाई नाघेर हिँड्छ, बाइबललाई खुट्टाले छोएर हिँड्छ। वचनलाई धेरै आदर गर्नुपर्छ। हिन्दूको हेर्नु त तिनीहरू कृष्ण प्रमाणी, भविष्य पुराण अनि के अरे भगवत गीता हेर्नु त तिनीहरूले कति पूजा गर्छ, बिहान बिहान धुप यस्तो गर्छ। तर त्योभन्दा महान त हाम्रो प्रभु येशूको वचन हो नि त। यो त कागज भनेर हेला नगर्नु, यसमा परमेश्वरको वचन छ। वचनलाई आदर गर्नुपर्छ, वचन चलाउनुपर्छ। हामी कहिलेकाहीँ म बाइबल बोक्दैन, कहिलेकाहीँ मलाई अचानक फोन आउँछ, दिदी मलाई यस्तो यस्तो भयो प्रार्थना गर्नु आइदिनु न भनेर भन्छ। अनि त्यतिखेर मसँग बाइबल हुँदैन। मैले त त्यही हो, मैले जे वचन कण्ठ बनाएको छु त्यही वचन चलाइदिने। याकुब 4:7, यहूदा 1:9, प्रकाश 20:10, जकरिया 3:2, मलाकी 4:3, मिका 5:12, 13, 14 वचन, हिब्रू 2:14, यहूदा 1:9 है। त्यो वचन दाबी गरेर म भूतहरू भगाउँछु। मर्कुस 16:27, लुका 10:19 पद, भजन सङ्ग्रह 91:13 वचनमा दाबी गर्नु। वचन कण्ठ बनाउनु छ, वचन चलाउनु छ। प्रभु येशूले वचन चलाउनु भएको छ यहाँनिर है। येशूको नाममा हटेर जा। प्रभु येशूलाई शरीरमा परीक्षा गर्दै थियो, गर्दै थियो त्यो शैतानले, तर उसले जित्न सकेन। प्रभु येशूले लेखिएको छ, हरेक मानिस रोटीले मात्र होइन, तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्नुपर्छ। हाम्रो मुखबाट निस्केको, परमेश्वरबाट निस्केको मुखको वचनले चाहिँ हाम्रो शरीर बाँच्ने होइन, हाम्रो आत्मा पनि बाँच्नुपर्छ।
आत्मा बाँचे पो शरीर बाँच्छ, आत्मा नै बाँच्दैन भने शरीर कसरी बाँच्छ त है? हामीले जब हामीले वचन पढ्यो अनि वचनमा मनन गऱ्यो बाइबल, अनि त्यसपछि हामीले प्रभुसँग एकदम रोएर गहिरो तरिकाले प्रभुसँग हामीले दुःख सुख पोखाएर हामीले प्रार्थना गर्यो, प्रभुले हामीलाई कानमा आवाज दिनुहुन्छ। कसैलाई कसैलाई चाहिँ आत्मामा बोल्नुहुन्छ, यो नानीलाई चाहिँ दर्शनद्वारा बोल्नुहुन्छ परमेश्वरले। उसलाई चाहिँ आत्मामा बोल्दै थियो, खोइ गुमायो कि के भयो, कानमा आवाज आउँथ्यो, आउँछ अहिले?
आज राति पनि आयो।
राति आयो।
त्यही आवाज लिएर आएर फेरि आउँछ, उतातिर पनि
पवित्र आत्माले दिएको आवाज चाहिँ मधुरो हुन्छ, शैतानले दिएको आवाज चाहिँ माइकमा बोले जस्तो चर्को हुन्छ। हामीले त्यो पनि याद गर्नुपर्छ, जाँच्नुपर्छ। व्यवस्था 8 अध्यायको 3मा, मत्ती 4:4 शैतानले येशूलाई शरीरको बारेमा परीक्षा गरिँदै थियो। यदि येशूले ढुङ्गालाई रोटीमा परिणत हुने आज्ञा दिनुभएको भए अनि यसले उहाँको शारीरिक खाँचो पुरा गर्थ्यो, तैपनि आफ्नो शारीरिक भोकलाई तृप्त पार्नु भएन। हामीले पनि उहाँको इच्छा बेगर आफ्नो शारीरिक अवस्था पुरा गर्नु हुँदैन। हामीले भोक लाग्यो भनेर चाहिँ उपवास बसेर चाहिँ हामीले चाहिँ केही त्यस्तो अवस्था पुरा गर्नु हुँदैन, मतलब पिताको इच्छा विपरीत काम गर्यो भने चाहिँ। उहाँले शैतानलाई आत्माको तरवारद्वारा जवाब दिनुभयो। उहाँको सुरक्षा चाहिँ कवच चाहिँ परमेश्वरको वचन थियो। यदि येशूले ढुङ्गालाई रोटीमा परिणत गरिदिनु भएको भए उहाँले पिताको इच्छा विपरीत आश्चर्य कर्म गर्नुहुन्थ्यो। उहाँ पिताबाट चाहिँ टाढा हो, मान्छे सराप पर्ने है। अनि प्रभु येशूको वचन चाहिँ यो वचन चाहिँ प्रभु येशूले हामीलाई छोडेर जानुभएको छ नि, होइन? यो बाइबल, खै बाइबल ल्याउनु न। यो बाइबल त डायरी हो, स्वर्गको डायरी हो। उहाँ जेठो दाई हुनुहुन्छ है, उहाँ जेठो दाई हुनुहुन्छ। उहाँ संसारमा आउनुभयो अनि उहाँ संसारमा आउनुभयो अनि उहाँले तिमीहरूलाई के खाँचो पर्यो भने यसरी प्रार्थना गर, यसरी प्रार्थना गर, पिताको नाउँमा जे मागे म दिन्छु भनेर उहाँले डायरीमा उहाँले वचन छोडेर जानुभएको छ। यो चाहिँ हाम्रो आत्माको डायरी हो, यो स्वर्गको डायरी हो। यो डायरीलाई हामीले नाङ्नु हुँदैन, लाताले हान्नु हुँदैन, यो डायरीले हेला गर्नु हुँदैन। वचन प्रचार गर्ने बेलामा कहिले पनि बाहिरभित्र नगरिदिनु होला। बाहिरभित्र गऱ्यो भने तपाईँले आशिष पाउनुहुन्न। त्यो वक्ताले के बोलिरहेको छ तपाईँले त्यो बुझेको पनि हुँदैन। बाहिरभित्र गर्नु लाग्यो भने वचनलाई धेरै इज्जत गर्नुपर्छ, आदर गर्नुपर्छ। मलाई परमेश्वरले जे दिनुभयो त्यही मैले तपाईँहरूलाई बाँडेको छु। म मान्छेबाट सुनेको होइन, मैले मान्छेबाट पाएको होइन, मैले यो कुरा परमेश्वर पवित्र आत्माबाट पाएको कुरा हो। अनि तपाईँले कुनै व्यक्तिलाई मलाई यस्तो खाँचो परेछ भनेर तपाईँले चाहिँ फोन गर्नुहुन्छ अरे, अनि तपाईँले त्यो फोन गर्दाखेरि चाहिँ तपाईँले डायल गर्नुहुन्छ नि त, होइन? त्यो डायल गर्दाखेरि चाहिँ तपाईँले एउटा मात्रै नम्बर मिस्टेक भयो भने त्यो फोन त्यो व्यक्तिको कानमा पुग्छ त? पुग्दैन नि, अर्कै मान्छेको ठाउँमा पुग्छ। अनि हामीले प्रार्थनाको उत्तर आउँछ त? अनि त्यो व्यक्तिले हामीलाई राम्रो जवाब दिन्छ त? यस्तो गर्छ ल भनिदिन्छ त? भन्दैन नि त। त्यही भएर हामीले वचन मनन गर्नु पर्यो, वचन कण्ठ बनाउनु पर्यो। प्रभुको दोस्रो आगमन नजिकै आइसकेको छ। प्रभुले त अन्तिम दिनमा त बाइबलको अनिकाल लाग्छ भनेको छ। त्यतिखेर त बाइबल त लाख रुपियाँ तिरे पनि पाउँदैन भनेको छ। त्यही भएर हामीले वचनलाई चाहिँ जतन गर्नु पर्यो। बाइबल अहिले कति ठाउँमा म प्रार्थना गर्नु गएको थिएँ, एक ठाउँमा मूर्ति बनाइराखेको रहेछ विश्वासीहरूले, 12 वर्ष भयो विश्वास गरेको, मूर्ति बनाउँदो रहेछ। अनि त्यो मूर्ति बनाउने ठाउँमा त आगो बाल्छ नि, त्यहाँनिर त बाइबल मूर्ति बनाउने ठाउँमा राखेको रहेछ। अनि त्यो आगो बालेको खरानीले बाइबल छोपेको रहेछ। अनि मैले के रहेछ भन्दा यस्तो तानेको त बाइबल पो बुङ्ग उड्यो। हेर्नु त बाइबलले कति हेला गरेर राखेको। त्यही भएर मानिसहरूको जीवनमा कहिले पनि आशिष हुँदैन। यता काम बन्छ कि गयो बन्द, यता काम बन्छ कि बन्द गयो, यताबाट आशिष छिरिरहेछ, यताबाट पनि आशिष छिरिरहेछ। नचुने थैली चुने थैली थापिराखेको छ हामीले चाहिँ। अनि तलबाट चुहिरहेको छ, माथिबाट परमेश्वरले हालिरहेको छ, तलबाट चुहिरहेको छ, अनि हामीले आशिष गुमाइराखेको हुन्छ। उहाँ चाहिँ जेठो दाइ हाम्रो सबैभन्दा, उहाँ सृष्टि हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो। उहाँ चाहिँ सबैभन्दा सृष्टिका जेठो हुनुहुन्छ। उहाँ चाहिँ, उहाँको आयु छैन, किनभने परमेश्वरले भन्नुभएको छ नि मत्ती 24 अध्यायको 35 के भनेको छ प्रभु येशूले, पृथ्वी र स्वर्ग टलेर जानेछ, मेरो वचन कहिले पनि टल्ने छैन प्रभु येशूले भन्नुभयो। उहाँले चाहिँ कसलाई भन्नुभयो? उहाँले आफैलाई आफैलाई भन्नुभयो, आफैलाई आफैलाई मेरो वचन कहिले पनि टलेर जाने छैन। स्वर्ग र पृथ्वी टलेर जानेछ, मेरो वचन कहिले पनि, किनभने प्रभु येशू चाहिँ टलेर जानुहुन्न। उहाँको आयु छैन। उहाँ अन्त्य पनि उहाँ हुनुहुन्छ, आदि पनि उहाँ नै हुनुहुन्छ। अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ। उहाँको आयु छैन। त्यही भएर उहाँ बिचमै उहाँ हाम्रो लागि मर्नुभयो। उहाँ चाहिँ हाम्रो लागि जेठो दाइ भएर, त तिमीहरूले के खाँचो पर्यो फोन गर है भनेर उहाँले डायरी छोडेको छ नि त, फोन नम्बर त्यहाँ छोडेको छ नि त। अनि हामीले चाहिँ फोन गर्नुपर्छ, पिता मलाई यस्तो कुरोका खाँचो भयो, यस्तो कुराको खाँचो भयो। प्रार्थना गर्ने, वचन पढ्ने, वचन मनन गर्ने, अनि दाबी गर्ने, वचन दाबी गर्ने। त्यसपछि उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि हामीले चाहिँ पश्चाताप पनि गर्नुपर्छ सँगसँगै। प्रभु येशू संसारमा हुँदाखेरि आँसु बगाएर रुनुभयो, हामी मानिसलाई पनि आँसु बगाएर रुनुपर्छ। कति मान्छेले मलाई यस्तो भन्छ, कति मान्छेले मलाई यति भन्छ कि कहाँबाट सिकेको भन्छ, कहाँ लेखेको छ रोएर प्रार्थना गर्ने, कहाँ लेखेको छ रोएर पश्चाताप गर्ने। तर मलाई त पवित्र आत्माले सिकाएको, पवित्र आत्माले सिकाएको र मान्छेले सिकाएको फरक हुन्छ। मोबाइल चाहिँ अलिक गर्नु है, फरक हुन्छ। पवित्र आत्माले जे सिकाउनु भएको छ म त्यही तपाईँहरूलाई बाँड्ने। मैले मान्छेबाट सुनेर होइन, मान्छेबाट सिकेर होइन, मैले न बाइबल अध्ययन गरेछ, न मैले बाइबल कलेज पढेछ, न मैले स्कुलै पढेको छ, मैले एक क्लास पनि पढेको छैन। मलाई बाइबल मात्रै पढ्न आउँछ, मलाई लेख्न पनि आउँदैन। जे मैले तपाईँहरूलाई प्रभुबाट पाएँ, मैले त्यही तपाईँहरूलाई बाँड्दैछु। अनि उहाँको वचन चाहिँ एकदमै दुई धारी तरवार। वचन सँगसँगै पवित्र आत्मा पनि चाहिन्छ। तपाईँले वचन बुझ्नुहुन्न भने पवित्र आत्मासँग माग्नुपर्छ, प्रभु मलाई वचन बुझाइदिनुहोस् भनेर पवित्र आत्मा सँगसँगै हामीले प्रार्थना गर्नुपर्छ। कति मान्छेहरूले पवित्र आत्मालाई नै ग्रहण गर्दैन। हामीले पवित्र आत्मा मानेको छ भन्छ, पवित्र आत्माको शक्तिलाई चाहिँ ग्रहणै गरेको हुँदैन। पवित्र आत्माको हामीलाई खाना सँगसँगै हामीलाई पानी चाहिन्छ भने परमेश्वरको वचनसँग पवित्र आत्मा चाहिन्छ। उहाँनिर के भनेर ल्याएको छ नि, रोमी 8 अध्यायको 29मा, रोमी 8 अध्यायको 29मा के लेखेको छ?
जसजसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा समान बनाउनुभयो। धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
उहाँ चाहिँ हाम्रो दाई, जेठा दाई हो। तिमीहरूलाई के को खाँचो छ भन्यो भने उहाँले चाहिँ छोराले, उहाँ पिताको छोराले चाहिँ हामीले वचन छोडेर जानुभएको छ, डायरी छोडेर जानुभएको छ, तिमीहरूलाई फोन गर है भनेर। उहाँ चाहिँ हाम्रो लागि जेठो दाई पनि हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ, न्यायाधीश पनि हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ। किनभने वकिल पनि भनेको छ। त्यहाँनिर तपाईँले उसमा हेर्नुहोस् त, त्यहाँनिर अयुबको पुस्तकमा 16:19मा हाम्रो निम्ति जवाब दिनुलाई उच्चमा एउटा वकिल तयारी हुनुहुन्छ भन्नुभएको छ त्यहाँनिर वचनमा। उहाँ हाम्रो न्यायकर्ता पनि हुनुहुन्छ, हाम्रो मुक्तिदाता पनि हुनुहुन्छ, हाम्रो मित्र पनि हुनुहुन्छ। उहाँले यूहन्नाको पुस्तकमा मित्र पनि बनेर भन्नुभएको छ। अनि त्यसपछि हनक सँगसँगै मित्र बनेर सधैँभरि हिँडिराख्नु भएको थियो।